समुदायहरू कसरी काङ्ग्रेस हुन सक्छन्, नेवार समुदायहरू कसरी एमाले हुन सक्छन् र नेवार समुदायहरू कसरी माओवादी हुन सक्छन्? तपाईहरू गणतन्त्रवादी त हुन मिल्दै मिल्दैन। किन भन्दाखेरि यो देशमा राज संस्थाको महत्त्व, राजाको महत्त्व हामीले भन्दा बढी नेवार समुदायले बुझेको छ। नेवार समुदायलाई समेटेर नेपालका राजाहरूले यो देश चलाएका थिए। त्यसैले म के भन्न चाहन्छु भन्दाखेरि यो देशमा अब अन्तिम निर्णायक शान्तिपूर्ण आन्दोलन गर्ने समय आएको छ। राजाको पक्षमा ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक गति आरोहण गराउनु पर्यो। नेवार समुदायको साथ चाहियो। तपाईँहरू जाग्ने कि नजाग्ने? त्यसकारण म भन्न चाहन्छु, हामीले यत्रो जेन्जी आन्दोलन भयो, विभिन्न पार्टीहरूका आन्दोलन हुन्छन्, तर राष्ट्रिय झन्डा मुनि यो देश आज यत्रो सङ्कटमा छ, धर्म सकिएको छ, संस्कार सकिएको छ, नेवार समुदायहरूको गुठी धर्म परम्परा सारामा एनजिओ आइएनजीले आक्रमण गरेको छ। तपाईँहरू होसमा आउनुहोस्, यो सबै बचाउन राजै चाहियो। राजा पुनर्स्थापना गर्नको लागि नेवार समुदाय एक जाग्नुपर्छ, दुई जाग्नुपर्छ, तीन जाग्नुपर्छ। त्यसकारणले म भन्न चाहन्छु, आज हामी यो खाले सङ्घर्ष, यो आन्दोलन आज देशको लागि गरिरहेछौँ। हामी कुनै स्वार्थमा छैनौँ। हामी समूहको स्वार्थमा, पार्टीको स्वार्थमा, व्यक्तिगत स्वार्थमा हामी छैनौँ। राष्ट्रिय झन्डा बोकेर यो देशमा राजसत्ता पुनर्स्थापना गर्ने हामी अभियानको रूपमा, एउटा प्रचारकको रूपमा आज साई युवा शक्ति नेपाल तपाईँहरूको घर दैलोमा आएको छ। अब सुतेर नबसौँ। झ्यालमा बसेर राजा चाहियो भन्ने, किनारमा बसेर थपडी बजाएर राजा चाहियो भन्ने, मनमा राजा बोकेर बस्ने, अब त्यो काम होइन। तपाईँहरू सडकमा आउनुपर्छ र केही घन्टामा यो विदेशी गणतन्त्र फाल्नुपर्छ, यो भ्रष्ट गणतन्त्र फाल्नुपर्छ, यो भेन्टिलेटरमा रहेको यो नक्कली गणतन्त्र फाल्नुपर्छ, राजा पुनर्स्थापना गर्नुपर्छ, निर्मल निवासबाट ज्ञानेन्द्र सरकारलाई नारायणीमा पुनर्स्थापना गर्नुपर्छ। त्यसको लागि हामीलाई साथ दिन हामी अनुरोध गर्न चाहन्छु। यसलाई हटाइदिनु न, हटाउन खै ए जा तिमीहरू हटाउ, ए हटाउ, ए हटाउ भाइ, ए जाने युवाहरू जाऊ न, जाऊ। र आदरणीय साथीहरू, हामी जुन सङ्घर्ष र जुन आन्दोलनमा छौँ, हामी लामो समयदेखि छौँ र हामी यो देशको हितको लागि, यो धर्म बचाउन, संस्कार बचाउन भएका हाम्रा युवाहरू विदेशिएका छन्। यो देशमा युवाहरूको पुनर्स्थापना गर्नको लागि, विदेशमा रहेका युवाहरूलाई नेपालमै पुनर्स्थापना गर्नको लागि र यो जेन्जी युवा पुस्ताको आक्रोशलाई शान्त गर्नको लागि हामी राजसत्ता पुनर्स्थापना गर्न चाहन्छौँ। र राजा कहिले आउँछ भनेर कुरेर बस्ने होइन, राजा लिन निर्मल निवास कहिले जाने, म नेवार समुदायलाई भन्न चाहन्छु। किनकि काठमाडौँ उपत्यकामा रहेको नेवार समुदाय जाग्ने हो भने तपाईँहरू गुठी विधेयकमा जाग्नुभयो। आज एउटा एउटा विषयमा जाग्नुभन्दा यो देशमा गणतन्त्रको जरै उखालेर फालिदिउँ न, तपाईँहरूलाई गुठी विधेयकको समस्या पनि आउँदैन, धर्म संस्कृतिमा जुन आक्रमण भएका समस्याहरू पनि आउँदैन र तपाईँहरूको जुन अहिले भूमिमाथि जुन आक्रमण भइरहेछ बाटो बढाउने क्रममा, त्यो कुराहरूको समस्या हिजो राजा हुँदाखेरि थियो, थिएन नि। त्यस कारणले तपाईँहरूको भूमिको रक्षाको लागि, तपाईँहरूको गुठीको रक्षाको लागि, तपाईँहरूको धर्म संस्कृति परम्पराको रक्षाको लागि पनि राजसत्ता चाहियो। अब नेवार समुदायले वर्षमा दर्जनौँ चाडपर्वहरू मनाउनुहुन्छ, तर दलले सिफारिस गरेको विदेशीको इसारामा खडा भएको यो अहिले भागेको राष्ट्रपति बोलाएर तपाईँहरूले किन सम्मान गर्नुहुन्छ? तपाईँ हामीलाई माया गर्ने, यो देशलाई माया गर्ने, तपाईँहरूको सुख शान्ति समृद्धि कामना गर्ने श्री 5 ज्ञानेन्द्र सरकारलाई बाजा गाजा सहित हात्तीमा राखेर घुमाएर गति आरोहण गराएर धर्म संस्कृति परम्पराको चाहिँ त्यो चाडपर्वमा सहभागी गराउन, त्यो पो हाम्रो शान हुन्छ त। अब अहिले यहाँ जनताले बहिष्कार गरेको राष्ट्रपति के अर्थ, जनताले बहिष्कार गरेको एमाले पार्टी के अर्थ, जनताले बहिष्कार गरेको काङ्ग्रेस पार्टीको के अर्थ, जनताले बहिष्कार गरेको माओवादी के अर्थ, र जनताले कार्यालय जलाएको यो अहिलेको घन्टी पार्टीको पनि के अर्थ? जनताले चाहिँदैन भनेर पार्टी कार्यालय त जलाएकै हो नि, होइन र? त्यस कारणले म के भन्न चाहन्छु भने तपाईँ हाम्रो सम्पूर्ण देशको संरक्षणको लागि राजसत्ता चाहियो। राजसत्ता पुनर्स्थापना गर्न एक घरबाट एक जनता, यो तपाईँहरूले एक दिन ढोका बन्द गरेर राष्ट्रिय झन्डा बोकेर अब म मेरो देशमा राजसंस्था फर्काउँछु, म नेपाल बचाउँछु, म नेपाली भएर बाँच्न चाहन्छु र मेरो पुस्तालाई पनि म नेपाली बनाउँछु भन्ने सोचले राजसंस्था फर्काउन तपाईँहरू सडकमा आउनुपर्छ। हामी तपाईँहरूको पर्खाइमा छौँ। आदरणीय जनसमुदायहरू, हामीले बारम्बार जनताको घरमा गएर आन्दोलन दिएर हामी कार्यक्रमहरू गरिरहेछौँ। जनताले सम्पूर्ण रूपमा साथ दिने हो भने त हामीले यो बारम्बार धेरैवटा कार्यक्रम गर्नै पर्दैन, किनकि राजसंस्था पुनर्स्थापना भइसकेपछि, राजा ल्याइसकेपछि मैले मेरो घरमा ल्याएर राख्ने होइन, देशकै राजा बनाउने हो। त्यो राजा त तपाईँ हामी सबैलाई चाहिएको छ नि। अझै पनि तपाईँ डरमा, त्रासमा, एमाले के भन्ला कि, काङ्ग्रेसले केही भन्ला कि भन्ने त्रासमा तपाईँहरू बस्नुहुन्छ भने तपाईँ हामी त्यो वीर गोर्खाली नेपालीको सन्तान हौँ त भन्ने क्वेसन खडा हुन्छ। हेर्नुहोस्, त्यस कारणले म भन्न चाहन्छु, कसैको डर त्रासमा नबस्नुहोस्। राष्ट्रिय झन्डा बोकेर राजा फर्काउनुपर्छ। युवा, पुस्ता, बुढा बुढी हरेक सम्पूर्ण अग्रजहरू सडकमा आएर राजसंस्था पुनर्स्थापना गरौँ। देश अत्यन्त कठिन मोडमा छ। नेपाल बनाउने राजसंस्था कसैले ल्याइदिने होइन, तपाईँ हामीले पुनर्स्थापना गर्ने हो। ज्ञानेन्द्र सरकार जनताको पर्खाइमा हुनुहुन्छ। निर्मल निवास जाउँ र ज्ञानेन्द्र सरकारको तेस्रो पटक गद्दी आरोहण गरौँ भन्न चाहन्छु म। किनकि यति अथाह माया गरेर यो देशमा जनताको सुख शान्तिको कामना गर्ने ज्ञानेन्द्र सरकार राष्ट्रप्रेमी, देशभक्त, जनताप्रेमी उहाँलाई पुनर्स्थापना गर्नु नै हाम्रो अबको निकास हो। अबको निकास भनेको निर्मल निवास, अबको निकास भनेको श्री 5 ज्ञानेन्द्र सरकारको तेस्रो पटक गद्दी आरोहण, अबको निकास भनेको राजा सहितको प्रजातन्त्र, अबको निकास भनेको जेन्जी जनता राजा एक हुने अवस्था हो र विदेशीहरूलाई भगाउने अवस्था हो। र आज हेर्नुहोस्, जनतालाई नौटङ्की गरेर राजाले यो गर्यो, त्यो गर्यो, यसो गर्यो, यति लुट्यो भनेर भ्रम छरेर आज सामन्तवाद लादेर, निरङ्कुशता लादेर, ब्रह्मलुट गरेर पैसा लुटेर जनता चुसेर घर घरमा पार्टी कार्यालय र घरमा पैसा थुपारेका यी भ्रष्टहरूलाई कारवाही गर्न पनि राजा चाहियो, अरूको साहस छैन। त्यसकारणले काङ्ग्रेसको सभापतिको घरमा अर्बौं पैसा त्यहाँ जल्यो, जनताले डरायो, त्यो देखिएको छ नि। तर उहाँलाई कारवाही गर्न सक्ने ल्यागत यो व्यवस्था, यो संविधान, यो सरकारले गर्न सकेन, यो सुशीला कार्की कार सरकारले गर्न सकेन। त्यस कारणले यदि राजसंस्थाको गद्दी आरोहण भएको थियो भने सर्वपक्षीय सरकार बन्थ्यो। त्यो सरकारले जेल हाल्थ्यो यिनीहरूलाई, हरेकलाई जेल हाल्नुपर्छ। यी सबै भ्रष्ट हुन्, यो भ्रष्टको विश्वासमा नलाग्न म अनुरोध गर्न चाहन्छु। र अब अहिले जेन्जीको रगतको आलमा बनेको सरकार एमालेको कार्यकर्तादेखि डराइरहेछ, काङ्ग्रेसको कार्यकर्तादेखि डराइरहेछ। यिनीहरूसँग कार्यकर्तै छैन, जनताले साथ छोडिसके, किन डराएको होला? म भन्न चाहन्छु, अहिले पनि तपाईँहरूले यो इतिहासमा सबैभन्दा बलियो सरकार भनेको आन्दोलनको जगमा बनेको सरकार हो। तर यो सरकार अझै पनि त्यो जेन्जी युवाहरूलाई छाती र टाउकोमा गोली हान्ने ती शासकलाई फेरि चुनावमा भाग लिन लगाएर सामन्ती बनाएर स्थापित गर्दैछ, निरङ्कुशता स्थापित गर्दैछ, त्यो ज्यानमारा पार्टी स्थापित गर्दैछ, त्यो ज्यानमारा सरकार स्थापित गर्दैछ। त्यस कारणले हामी के भन्न चाहन्छौँ भने यो देशमा संविधान देखाएर युवा मार्ने कुनै पार्टी, कुनै सरकार, कुनै गणतन्त्र हामीलाई चाहिएन। त्यत्रा युवाहरू हाम्रो मर्यादारी यो देशको राष्ट्रपतिले एउटा विज्ञप्ति सुद्धा पनि निकालेन। एउटा विज्ञप्ति कुनै राष्ट्रपतिबाट आयो, आफै कसरी भाग्ने भनेर भागाभाग भयो। त्यसैले जनतालाई अप्ठ्यारो अवस्थामा छोडेर भाग्ने राष्ट्रपति कुनै पनि हालतमा हामीले बहिष्कार गर्नुपर्छ। राष्ट्रपतिलाई शीतल निवास घेरेर निकाल्नुपर्छ, राजा स्थापित गर्नुपर्छ भन्न चाहन्छु म। भागेको राष्ट्रपति चाहिएन, भागेको सरकार चाहिएन, भागेको कुनै पार्टी चाहिएन, भागेको कुनै नेता चाहिएन। अब हामीलाई यो देशमा जनताको लागि त्यत्रो विरासत हाँसी हाँसी त्याग गर्ने श्री 5 ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक राजा घोषणा गरौँ, यो देशमा राजसंस्था स्थापना गरौँ, अखण्ड नेपाल कायम गरौँ, हिन्दू राष्ट्र कायम गरौँ, भ्रष्टहरूलाई जेल हालौँ र जेन्जीहरूको माग सम्बोधन गरौँ भन्न चाहन्छु म। अहिले हेर्नुहोस् त, बिजोग निकोलस भुसाल एकतिर चाहिँ आमरण अनसनमा बसेका छन्, केही जेन्जीहरू अर्को आन्दोलनतिर लागिरहेछन्। अस्तव्यस्त छेद विच्छेद अवस्थामा यो देशलाई कन्ट्रोल गर्न सक्ने क्षमता कसैको भएन।
यिनीहरू भने त एउटा ओडा पनि धान्न नसक्ने अवस्था गरेका छन्। यस्तोलाई नेता मानेर, राजनेता मानेर, पार्टीको नेता मानेर तपाईँहरू अब पछि नलाग्नुहोस्। कुनै नयाँ पार्टी पनि हामीलाई चाहिएको छैन। म अहिले भन्न चाहन्छु, अब हिजो पुरानो गणतन्त्रवादी, अहिले नयाँ गणतन्त्रवादी, रवि बालेन हर्क मिलेर अब देशमा के के न हुन्छ अरे। यो जनता मार्ने संविधान स्वीकार गरेर बनेको त्यो युवाहरूको गठबन्धन त्यो राष्ट्रघाती हो, राष्ट्रघाती हो। यदि यत्रा जनताले, लाखौँ जनता, करोडौँ जनता राजाको पक्षमा पटक पटक आन्दोलन गरिरहेछन्, हामीले हजारौँ मान्छेले गरिरहेछौँ, राजा चाहियो भनिरहेछन्, संसारभरि नेपालमा राजा चाहियो भन्ने यत्रो हो हल्ला हल्ला खल्ला जनताले यत्रो खोजिरहँदाखेरि यो शक्तिलाई बाइपास गरेर बालेन र रवि मिलेर फेरि गणतन्त्र मान्ने। कान्छो गणतन्त्रवादी हुने, कान्छो भ्रष्टाचारी हुने। अब त्यसैले म भन्न चाहन्छु, राज संस्थाको पक्षमा तपाईँहरूले निर्णय लिनुहोस्। जनताको चाहना भनेको कुनै घन्टी पार्टी, कुनै नयाँ पार्टी होइन। जनताको चाहना भने नेपाल बच्नु पर्यो, नेपाल बचाउन राजा चाहियो, राजा पुनर्स्थापना गर्नु पर्यो, राजाको गतिआरोहण गर्नु पर्यो, यो देश बचाउनु पर्यो। राजालाई जति माया कसैलाई यो देशको रहेनछ भन्ने कुरा सबैले बुझेका छन् त। अनि अब पनि राजा नचाहेर यही राष्ट्रपति सिस्टममा भागेको राष्ट्रपतिको खुट्टा ढोक्न जाने बालेन शाह र रवि लामिछाने पनि हामीलाई चाहिएन, हो कि भन्नुहोस्? राजा पुनर्स्थापना गर्नु पर्यो कुनै पनि हालतमा यो देश बचाउन, त्यो भन्न चाहन्छु म। र यो हाम्रो आज अत्यन्त महत्त्वपूर्ण र शान्तिपूर्ण उत्साहजनक कोण सभा हो। यो कोण सभामा अत्यन्त तपाईँहरूले जनताले चाहिँ साथ दिनुभयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। सहभागी सबैलाई धन्यवाद दिन चाहन्छु। हाम्रो आन्दोलन जारी छ। हामी राजसंस्था पुनर्स्थापना नभएसम्म हामी सडकमै हुन्छौँ, सडकमै आन्दोलन गर्छौँ, जनतामा जान्छौँ र ज्ञानेन्द्र सरकारको तेस्रो पटक गति आरोहण गराउँछौँ, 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 देश बचाउँछौँ। हामीलाई कुनै चुनाव पनि चाहिएन। राजा पुनर्स्थापना भएपछि चुनाव गर्नुपर्छ, राजसंस्था पुनर्स्थापना भएपछि चुनाव गर्ने हो। राजालाई पाहा लगाएर यही मरेको संविधान बिउताएर, यही मरेको व्यवस्था बिउताएर अनि अपराधीहरूलाई, ज्यानमाराहरूलाई बलियो बनाउने यो चुनाव हामीलाई चाहिँदैन। राजसंस्था पहिला पुनर्स्थापना गरौँ, त्यसपछि लोकतन्त्र प्रजातन्त्र चुनावको अभ्यासमा सम्पूर्ण जनताले हर्ष उल्लासका साथ साथ दिनेछ। नयाँ पार्टीहरूलाई पनि म भन्न चाहन्छु, तपाईँहरू त्यो चाहिँ एमाले कङ्ग्रेस जस्तै भ्रष्ट हुन हामथाप भइरहेछ, ए मेरो पार्टीले यो गर्छ त्यो गर्छ, मेरो पार्टीले यति सिट ल्याउँछ। जनताले खोजेको छ देश बचाउन, राजा बचाउन, धर्म बचाउन। तपाईँहरू पार्टी बनाउन खोजिरहनु भएको छ। पार्टी जसले राजा मान्दैन त्यो पार्टी सबै जनताले बहिष्कार गर्न म अनुरोध गर्न चाहन्छु। त्यसकारण यति भन्दै आजको यस कोण सभालाई साथ दिनुहुने आदरणीय जनसमुदायलाई धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। जय देश, जय नरेश। हाम्रो आन्दोलन जारी छ।